नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र बास्तोला कञ्चनले भ्रष्टाचारमा लुप्त नेपालका शासकहरूलाई टुकुचामा लगेर बगाउनु पर्ने र बागमतीमा सेलाउनु पर्ने अवस्था आएको बताएका छन्। बहुमतले सुरु गरेको भ्रष्टाचार विरुद्धको जनअभियानका क्रममा बिहिबार काठमाडौँमा आयोजित सडक प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सबैभन्दा बढी भ्रष्टाचार नेताहरूले गरेको भन्दै उनले यस्ता नेता तथा शासकहरूलाई फोहोरको टोकरीमा फाल्नुपर्ने बताए। सबैभन्दा बढी भ्रष्टाचार नेताहरूले गरेका छन्। यहाँका शासकहरूलाई फोहोरको टोकरीमा फाल्नुपर्छ, यिनीहरूलाई रद्दीको टोकरीमा फाल्नुपर्ने भएको छ। यहाँका शासकहरूलाई टुकुचामा लगेर बगाउनु पर्ने भएको छ, बागमतीमा सेलाउनु पर्ने भएको छ, उनले भने। सम्बोधनका क्रममा संयोजक कञ्चनले भ्रष्टाचारी शासकहरूलाई रद्दीको टोकरीमा फ्याँक्नु पर्ने समेत बताए। सांसदवादीहरूले गणतन्त्रको उपहार गाउँ गाउँ सिंहदरबार भन्दा भन्दै गणतन्त्रको उपहार गाउँ गाउँ भ्रष्टाचारको अवस्था निम्त्याएको औल्याए। आज संविधान लागू भएको 10 वर्ष बितेको छ। यो 10 वर्षमा के भएको छ भने यिनीहरूले नारा दिने गरेका थिए, गणतन्त्रको उपहार गाउँ गाउँ सिंहदरबार। आज तपाईले गणतन्त्रको उपहार गाउँ गाउँ भ्रष्टाचार पाउनु भएको छ, उनले भने। देशभित्र रोजगारी नपाएर हजारौं युवा युवतीहरू विदेशिनु परेको भन्दै उनले यता सत्तामा आसीन नेता मन्त्रीहरूले भने भ्रष्टाचारमा लुप्त रहेको जिकिर गरे।